अनि सङ्घलाई चाहिँ तपाईँ यो गर त्यो गर भन्ने खालको राज्यले अंकुश लगायो भने काम गर्न सक्छ? सङ्घ भनेको अटोनोमस बडी तरिकाले काम गर्नु पर्नु पऱ्यो सङ्घ भनेको। अनि गभर्मेन्टले त्यसलाई नियमनकारी भूमिकामा बस्नु पऱ्यो। तर के हो भने म्याट पछिल्लो अवस्थामा हामीले चाहिँ अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा जुन म्याट रोलिङ गरिरहेको छौँ नि, त्यो म्याट भनेको नेपाल भलिबल सङ्घले एफआइभीबाट अनुदानमा ल्याएको म्याट हो। So the NBA is investing money itself. At that time the organizer was the National Sports Council. They are supposed to manage overall management, lodging, fooding, mat, everything, venue. हामीले उहाँहरूलाई बारम्बार भन्यौँ त्यो व्यवस्था गरिदिनुहोस् भनेर। त्यो म्याट पनि 1995को साउथ एसियन गेमदेखि लागेको म्याट, त्यो म्याट चाहिँ तपाईँको चाहिँ अनि त्यसलाई गण्डकी प्रदेश भलिबल सङ्घलाई हामीले चाहिँ एउटा चाहिँ राजकुमार त्यसलाई फोकल पर्सन भनेर त्यहाँ फिट गर्दाखेरि अनि खेलाडीहरूको घाइते भयो भनेर त्यो म्याट निकाल्न बाध्य भएको। यहाँनिर फरक के छ भन्दाखेरिमा सङ्घलाई दिने सहयोग के छ, गभर्मेन्टले के गरिरहेको छ सङ्घहरूलाई, र सङ्घ भनेको कुरा के हो, यो कुरालाई तपाईँहरूले बुझ्नु जरुरी छ। हेर्नुहोस्, किन भनेदेखि अहिले नै प्रश्न आयो नि, सङ्घले के गरिरहेको छ भने राष्ट्रिय खेलकुद परिषद अभिभावक हो कि होइन? राष्ट्रिय खेलकुद परिषद अभिभावक सङ्घहरू के हो? त्यो सङ्घको त्यो सम्बन्धित खेलको अभिभावक हो। अभिभावक भइसकेपछि सङ्घसँग त केही पनि छैन। तर सङ्घले के गरिरहेको छ भने सङ्घले एटलिस्ट यस किसिमको इन्भिटेसनल भलिबल टुर्नामेन्टहरूलाई संस्थागत र अलिकति राम्रो म्यानेजमेन्ट होस् भनेर म्याट दिइरहेको छ। त्यहाँ हेर्नुहोस्, तपाईँलाई खेलाडी त्यो घाइते हुनसक्छ भन्ने कुरा आएन, खेलाडीको राम्रो जर्फर कोर्ट दिएको छ। अस्ति मदन भण्डारी क्लबमा स्पोर्ट्स टुर्नामेन्टमा देख्नुभयो होला, that was a beautiful floor, कस्तो राम्रो देखिरहेको थियो, कान्तिपुरले लाइभ देखाइरहेको थियो होइन। भन्दैखेरिमा तपाईँको यो कुराहरू सबै सङ्घले फेसिलिट गरिरहेको छ। र सङ्घले अब कुराहरू के गर्छ भन्दाखेरि टेक्निकल सपोर्टहरू हामीले चाहिँ राम्रो र ज्ञान प्राप्त भएको चाहिँ टेक्निकल सपोर्टहरू उहाँहरूलाई चाहिँ एभाइलेबल गराइदिइरहेछौँ। र सङ्घले चाहिँ तपाईँको कुनै पनि संस्थामा कुनै पनि सङ्घले लोकल टुर्नामेन्टहरूमा चाहिँ पैसा दिने, यो दिने त्यो दिने भन्नु हुँदैन। तर हामी भलिबलमा त्यो खालको चाहिँ हामीसँग सफिसियन्ट बजेट भयो भए त्यो पनि हामी गरिदिन्थ्यौँ। हेर्नुहोस्, त्यस कारण सङ्घ भनेको के हो भने सङ्घ is the governing body of volleyball in Nepal. तर सङ्घले चाहिँ जहाँ जहाँ टुर्नामेन्ट हुन्छ त्यहाँ सबै टुर्नामेन्टलाई सहयोग गर्नु सक्दैन। र टाइगर ग्रुपलाई हामी किन एउटा स्टेक होल्डरको रूपमा लिइरहेको छौँ भन्दा the way they are managing the tournament is more systematic than others भन्ने हिसाबले गर्दाखेरि हामी त्यहाँ टुर्नामेन्टमा अलिकति बढी सहभागिता भइरहेछौँ। आमन्त्रण भन्नु भएको हुनाले टिमको करस्पोन्डेन्स गरिरहेछौँ। तर बस्न खान सबै सुविधा दिँदाखेरि पनि विदेशबाट टिम आइरहेछन्। किन भन्दाखेरि संसारभरि अहिले चाहिँ तपाईँको फाइनेन्सियली क्राइसिस, हामी कसरी टिकट आउने, हामी त नसक्ने भयो, अवस्था यस्तो भयो हाम्रो क्लबको, हाम्रो टिमको यस्तो भयो भनेर लास्ट मोमेन्टमा टिम रद्द भएको। अस्ति कावा क्लब च्याम्पियनसिपमा ती अवस्था आएको थियो, हार्डली we manage 5 teams होइन। त्यो खालको समस्या भएको हुनाले यो भइरहेको छ।
भनेको चाहिँ यसपालि तपाईँहरूले म्याच दिनुहुन्छ।
म्याट लगिसक्यो already, the mat is already over there.
लगिसक्यो।
र मलाई के लाग्छ भने हाम्रो सदस्य सचिवजीको उहाँले अघि कुरा गर्नुभयो, मैले पनि हेरेँ हिजो तयारी भिडियोहरू राजकुमारजीले पठाइराख्नुहुन्छ। पोहोर सालको भन्दा त्यो जुन कोर्ट छ त्यो कोर्ट धेरै राम्रो छ। हेर्नुहोस्, र मैले के भन्दा छु भने स्टेटले गर्ने कुनै पनि प्रतियोगिताहरूभन्दा मैले आज भन्नै पर्छ यहाँ सङ्घले गर्ने प्रतियोगिताहरू मोर सिस्टमेटाइज छन्, because they are getting sponsors themselves. The government is not giving money, we are getting sponsors ourselves by knocking the door of the different sponsors. त्यस्तो बेला पनि अनि सङ्घलाई चाहिँ तपाईँ यो गर त्यो गर भन्ने खालको राज्यले अंकुश लगायो भने काम गर्न सक्छ? सङ्घ भनेको अटोनोमस बडी तरिकाले काम गर्नु पर्नु पऱ्यो सङ्घ भनेको। अनि गभर्मेन्टले त्यसलाई नियमनकारी भूमिकामा बस्नु पऱ्यो। तर के हो भने अब यो टुर्नामेन्ट गर्दाखेरि तपाईँलाई मैले भन्नु एउटा कुरो क्वेसन गरिहाल्नुभयो, सङ्घले नेपाल भलिबल सङ्घलाई टाइगर ग्रुप अफ पोखराले चाहिँ हामी यो टुर्नामेन्ट आयोजना गर्छौँ 5 वर्षदेखि भइरहेछ भनेर हामीले स्वीकृति पत्र दियौँ होइन। त्यसलाई किन स्वीकृति पत्र दियो भनेर भन्दै मिल्छ? भलिबल विकास हुन्छ? अघि एकजना मित्रले सोध्नुभयो, राम्रो आन्सर दिनुभयो उहाँले, नेपालको खेलाडी नेपालीसँग मात्रै खेलेर भलिबल विकास हुनसक्छ? Thanks to HNC club कि उहाँहरूले टिम ल्याएर यहाँ हाम्रो टिमको चाहिँ नेपाली खेलाडी एक्सपिरियन्स बढिरहेको छ भन्ने कुरा चाहिँ बुझिदिनु पऱ्यो नि त सबैले।
कसैले सोध्यो र किन स्वीकृति दियो?
हजुर,
कसैले सोध्यो तपाईँहरूलाई कि स्वीकृति किन दिनुभयो भनेर?
होइन, उहाँ भनिराख्नु भएको छ नि किन खेलाडी ल्यायो भनेर।
होइन, त्यो त अर्को प्रसङ्ग भयो, तपाईँको पहिलो प्रसङ्ग भनेको।
कुन
अब टाइगर कप भइरहेछ, तपाईँको सङ्घले स्वीकृति
Tiger group? Yes, you come to the right point. हामीलाई राष्ट्रिय खेलकुद परिषदबाट एउटा चिठी आयो कि तपाईँहरूले चाहिँ यो टुर्नामेन्टको स्वीकृति दिनुभन्दा अगाडि हामीबाट पनि सिफारिस माग्नु पऱ्यो भनेर। त्यसो भए राष्ट्रिय खेलकुद परिषदले सबै टुर्नामेन्ट आयोजना गरेर बस्ने हो? यहाँ बोल्नै पर्छ, यहाँ सधैँ डराएर हुँदैन। अब म के भन्छ, म त रात दिन नराखिएर काम गरेको मान्छे हो यार, स्कुटरमा चढेर, स्कुटी चढेर पैसा खोजेर। सुन्नुहोस् न, जसरी फुटबल र क्रिकेटको अन्डर एजको टुर्नामेन्टहरू फ्रिक्वेन्टली भइरहेको छ, नेपालको टिम भाग लिइरहेको छ नि, त्यस्तै हाम्रो एबिसीको पनि छ। यसपालि 12वटा टुर्नामेन्ट छ, यहाँ चाहिँ तपाईँको एउटा राष्ट्रिय टुर्नामेन्ट गर्ने पैसा छैन। हामी कसरी यो टुर्नामेन्टहरू सहभागी भइरहेको
प्रसङ्ग सोधिहाल्यो, प्रसङ्ग निस्किहाल्यो होइन। अहिले ओलम्पिकमा भोट हाल्यो भने तपाईँले अंकुश गरिरहेको छ नि, त्यो अलिकति त्यो पनि प्रसङ्ग जोडिहाल्यो।
होइन? हामीलाई स्पष्ट सोद्धा चाहिँ स्पष्ट जवाब दिइसक्यो।
यस्तो हिजो राष्ट्रिय खेलकुद परिषद बोर्डको मेम्बर किन यस्तो कुरा, त्यो कुरा यहाँ नगरौँ न प्लिज, त्यो कुरा नगरौँ, त्यो कुरा यहाँ नगरौँ है, टाइगर ग्रुपको कुरा।
मैले यो कुरा तपाईँलाई किन भने भने यो कुरा नगरौँ, यो कुरा मैले किन गरिरहेको छु भने यो टाइगर ग्रुपसँग जुन जोडिया प्रश्नहरू छन् तपाईँहरूको, सङ्घले के गरिरहेको छ भन्ने कुरा तपाईँलाई मैले उत्तर दिएँ, त्यति हो। अरू कुराहरू अब यसको लागि काहीँ मलाई बोलाउनुहोस्, म त फेरि एउटा सदस्य मात्रै धेरै बोलाउनु मिल्दैन
धन्यवाद।
भन्ने कुरा छ।
अब कोही चाहिँ सिद्धियो नि टाइगर ग्रुपको प्रतिक्रियाको बारेमा, अरू त गर्दै गरौँ।
भलिबलको नियम कानुनमा बसेर काम गर्नुपर्छ भने जुन उहाँले हामीलाई सहकार्य गरेर मलाई प्रमुख अतिथि रूपमा बनाउनु भयो, म टाइगर ग्रुपमा पोखरा नेपाललाई धन्यवाद दिन चाहन्छु। अभियसली भन्यो भने म प्रमुख अतिथि हुन चाहने इन्ट्रेस्ट गर्ने मान्छे पनि होइन। उहाँले सरले भन्नुभयो तपाईँ चाहिँ प्रमुख अतिथि भइदिनु पऱ्यो र भलिबल सम्बन्धी बुझ्या मान्छे भयो भन्नाले सङ्घको एउटा प्रतिनिधिको रूपमा आउनु पऱ्यो भन्नाले चाहिँ म यहाँ आएको छु। म चिफ गेस्ट नभनिकन भलिबल सङ्घको अध्यक्ष नै भनेको अझ राम्रो हुन्थ्यो। मलाई यो चिफ गेस्ट हुनमा कुनै सोख पनि छैन, किनभने I prefer to work rather than to being the chief guest in any program, that is my principle. र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखिमा यो टाइगर ग्रुप अफ पोखरा नेपाल कस्तो संस्था हो भन्ने कुरा हाम्रो साथीहरूले भनिसक्नु भएको छ। उहाँ चाहिँ यो प्रतियोगिताको संयोजक पनि हुनुहुन्छ हाम्रो रामकृष्ण सर, र पत्रकार पनि हुनुहुन्छ, र उहाँ आफै यो प्रतियोगिताको संयोजक भएको हुनाले खेलकुदको नियम कानुन र भलिबलको नियममा बसेर प्रतियोगिता आयोजना गर्नुपर्छ भन्ने कुरा उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ। र टाइगर ग्रुप अफ नेपाल के उद्देश्यको लागि खोलेको थियो भन्ने कुरा पनि उहाँहरूले प्रश्न पारिसक्नु भएको छ। अब यो प्रतियोगितालाई चाहिँ एउटा खेलकुद भनेको चाहिँ तपाईँको पर्यटनसँग जोडिएको कुरा भएको हुनाले पाँचौँ संस्करणसम्म आउँदाखेरि यो प्रतियोगिता इन्टरनेसनली पनि धेरै हिट भएको प्रतियोगिता हो। र मैले तपाईँलाई इमान्दार साथ भन्दाखेरि नेपाल भलिबल सङ्घबाट स्वीकृति प्राप्त प्रतियोगिता र यसमा चाहिँ लास्ट इयर चाहिँ काबाको प्रेसिडेन्ट लतिफ पनि आफै सक्रिय हुनुभएको र टाइगर ग्रुपले जुन आउटडोर भलिबलमा जुन खालको लस्कर ल्यायो नि नेपालमा, त्यो लस्कर देखेको हुनाले र यसका भिडियोहरू हामीले एबिसी र एफएममा पनि पठाएको हुनाले नेपाल जस्तो देश जहाँ चाहिँ भौतिक पूर्वाधारमा अति कमजोर छ, गरिबी छ, तर त्यहाँ चाहिँ भलिबलको एकदमै लोकप्रियता छ र त्यस्तो देशमा नेपाल जस्तो एउटा भौगोलिक राष्ट्रमा भलिबलको क्रेज भएको देशमा चाहिँ आउटडोरको भलिबल प्रतियोगिता कसरी आयोजना गर्न सकिन्छ भन्ने खालको चाहिँ जुन एफआइभीमा मेसेज आएको छ नि, यसको क्रेडिट भनेको टाइगर ग्रुप अफ नेपालले दिनुपर्छ। किन भन्दाखेरिमा जुन प्रतियोगिता उहाँहरूले एनबिएको मातहतमा भएर जुन तरिकाले टेक्निकल कुराहरूदेखि लिएर म्याचका कुराहरू देखेर र टिम सहभागिता, बस्न खान सबै कुरालाई म्यानेज गर्नुभएको छ, यसको राम्रो मेसेज भएको हुनाले र भ्युवर्सको राम्रो उपस्थिति भएको हुनाले नेपाल भलिबल सङ्घले पनि अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो काबा क्लब च्याम्पियनसिप, काबा नेसन्स लिग र इभन एबिसीका प्रतियोगिताहरू पनि टेक्निकली सकिन्छ भने आउटडोरमा गर्नुपर्छ भन्ने खालको अहिले चाहिँ एफआइभीमा चाहिँ ठुलो चाहिँ मेसेज गएको छ। त्यसको लागि 2025मा जुन नेपालमा काबा वुमेन्स नेसनल लिग आयोजना गर्ने हो, नेपालले जुन लक्ष्य राखेको छ त्यसको लागि इन्डोरमा मात्रै होइन कि आउटडोरमा कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ आर्टिफिसियल इन्डोर स्टेडियम कसरी बनाउन सकिन्छ भनेर चाहिँ एफआइभीले हामीसँग चाहिँ काम गर्न चाहिँ उत्सुक हुनुहुन्छ। त्यसको रिजल्ट के हुन्छ भन्दाखेरिमा तपाईँहरूलाई थाहा छ कि आज हामीले चाहिँ यो लोकल मार्केटमा प्रायोजक पाउनु धेरै गाह्रो छ। हो, नेपाल भलिबल संघ र नेपालमा अहिले भलिबलको धेरै ठुलो प्रब्लम आएको छ, तर पनि सरकारको ध्यान गएको छ तपाईँलाई थाहा छ। यदि ध्यान गएको भए नेपाल भलिबल सङ्घको अध्यक्ष म हुँ, तपाईँहरूलाई मैले भन्नुपर्छ, नेपाल भलिबल सङ्घको अध्यक्षको चाहिँ संयोजकत्वमा एउटा चाहिँ इन्डोर हल बनाउनु भनेर कमिटी गठन गरिदिएर सम्भव हुन्छ? हुँदैन। नेपाल भलिबल सङ्घको आफ्नो जग्गा कहाँ छ? नेपाल भलिबल सङ्घमा कुन कुन ठाउँमा जग्गा खाली छ भनेर कहाँ कहाँ खोज्नु जाने? हामी विभिन्न ठाउँमा लायौँ, खोज्यौँ, ट्राई पनि गऱ्यौँ, तर सबै यो ल्यान्डहरू भने त स्थानीय नगरपालिकामा, नगर अनि तपाईँको गाउँपालिकामा र चाहिँ सबै सरकारमै निहित हुने कुरा हुन्छ। हेर्नुहोस् भन्दाखेरिमा यो सम्भव नभएको हुनाले, अहिले तुरुन्तै सम्भव नभएको हुनाले यस किसिमको प्रतियोगितालाई नेपाल भलिबल सङ्घले चाहिँ प्रमोट गर्छ र हामी आयोजक नभए पनि हामी आयोजकबाट हुने पूर्ण सहयोग गर्छौँ। उहाँहरूलाई हामीले अन्तर्राष्ट्रिय स्तरको कभर के अरे म्याट दिएका छौँ, उहाँहरूलाई बल चाहिन्छ भने बल दिन्छौँ, नेट चाहिन्छ भने नेट दिन्छौँ। जुन कुराहरू हामीसँग छ त्यो कुराहरूमा हामीलाई सहयोग गर्छौँ र हामी गरिरहेको पनि छौँ।